यसलाई चाहिँ नेपालमा लगेर रोप्नै पर्छ, यसलाई नेपालभरि फैलाउनुपर्छ यो चाहिँ। हेलो साथीहरू, सबैलाई नमस्कार। म चाहिँ यहाँ हेर्नु होला, आज चाहिँ यो रम्बुतान, मलेसियामा चाहिँ यो रम्बुतान हुन्छ। यो चाहिँ एकदम राम्रो हुन्छ, यो लिचीभन्दा डबल मिठो हुन्छ, देख्न सक्नुहुन्छ। यो चाहिँ पाक्दाखेरि चाहिँ रातो हुन्छ, तर अहिले चाहिँ अलिक रातो रातो हल्का मात्रै रातो भइरहेछ भने यो चाहिँ एकदम साह्रो फल्नु भनेपछि यति फल्छ कि यहाँ हेर्नु होला, यत्रो झुप्पा झुप्पा फल्छ कि एउटै झुप्पामा कति छ भने यहाँ 20-25वटा झुप्पा फलेको छ क्या। यो चाहिँ नेपालमा लगाउनु पाइयो भने चाहिँ धेरै राम्रो हुन्छ होला। यो एकदम साह्रो हुन्छ है बोक्रा चाहिँ। अनि यो चाहिँ कस्तो भने टिपेको चाहिँ एक हप्तासम्म पनि यो रम्बुतान चाहिँ केही हुँदैन। यो लिचीभन्दा डबल मिठो पनि हुन्छ। अनि हेर्नु होला फलाइ पनि यस्तो राम्रो फल्छ है। यो एक झुप्पा हेर्नु होला है, अनि यो अर्को झुप्पा, यो दुई झुप्पामा यति फलाएको छ कि यति फलाएको छ कि होइन। यो चाहिँ नेपालमा चाहिँ बिउ चाहिँ लगेर ट्राई गर्नु पर्ला जस्तो लागिरहेछ मलाई चाहिँ होइन, किनकि यो हामीलाई आम्दानीको स्रोत पनि हुन्छ नि त होइन। नेपालमा फलफुलहरू लगाउनु पाइयो भने बिक्री, आज बिक्री हुँदैन, मार्केट छैन भने आज बिक्री भएन भने भोलि पनि बिक्री गर्न सकिन्छ भने यो चाहिँ कस्तो रहेछ भने एक हप्तासम्म केही हुँदैन यो रामबुतान। मलेसियामा हुनेलाई सबैलाई प्रायः थाहा हुन्छ है। यो रामबुतान हो, धेरै गुलियो हुन्छ, धेरै मिठो पनि हुन्छ। यहाँ हेर्नु होला यसरी पाक्छ। यो चाहिँ भर्खर सुरु मात्रै हुँदैछ है, यो चाहिँ अलिअलि रातो हुँदैछ, यो पुरै रातो हुन्छ। यहाँ हेर्नु होला, यो रामबुतान हो, एक झुपामा यत्रो फल्छ। यो धेरै राम्रो चाहिँ हो। अनि यहाँ हेर्नु होला, यो त यहाँ चाइना बाको घरभित्र भएर हो यो यस्तो भएको। यहाँ चाइना यहाँ बस्छ कि, त्यहाँ मैले भनेर चाहिँ यहाँ म भित्र पसेँ हो। यो बाहिर भए चाहिँ बाँदरले सकिसक्ने हो। यो यसको बोट चाहिँ फेरि बाहिरै छ, उतापट्टिको उता साइडको चाहिँ सबै बाँदरले खाइसकेको छ। यो चाहिँ अगाडि भएर चाहिँ यो चाहिँ रहेको घर हो, अगाडि भएर यो चाहिँ रहेको होइन, नत्र भने यहाँ बाँदरले धेरै खान्छ, बाँदरले धेरै दुःख दिन्छ। पासो पनि हालेर रहेछ बुढोले त्यहाँ नजिक, तर त्यो पासो बाँदरले कहाँ पत्याउँछ होइन। अनि यहाँ हेर्नु होला, यति राम्रो छ कि, यति राम्रो छ कि यो हेर्दै खानुभन्दा पनि हेर्नै मलाई चाहिँ मन लाग्छ कि यो फल चाहिँ। तर यो काँडा जस्तो देखिन्छ होइन, यो काँडा चाहिँ होइन होइन, नरम हुन्छ, तर यो एकदम मिठो हुन्छ। लिचीभन्दा डबल ठुलो पनि हुन्छ यो, हेर्नु होला, लिचीभन्दा डबल ठुलो पनि हुन्छ है यो। अनि मिठो पनि लिचीभन्दा मिठै हुन्छ, डबलै मिठो हुन्छ, गुलियो बढी हुन्छ यसमा चाहिँ। अनि देख्न सक्नुहुन्छ एकदम राम्रो लाग्यो क्या यो फल चाहिँ। फेरि फलाइ भनेको फेरि डेन्जर फल्छ यो। यो फलाइ चाहिँ मलाई यो लोधरै फल्छ। यो नेपालमा हाम्रो अमला फल्छ नि, अमलाभन्दा अमलै बराबर हो। हेर्नु होला है, एक झुपामा यत्रो फल्छ। यहाँ हेर्नु होला है, एक झुपामा। यो चाहिँ फेरि एक एक पिस टिप्ने होइन रहेछ, यो झुपै गिडा भने कि यहाँ बिचमा गिडेपछि यस्तै झुपै बेच्ने हो। यो अलिकति पाकेको छैन, यो पाक्दाखेरि चाहिँ रहर लाग्दो हुन्छ, रातै हुन्छ एकदम। यो चाहिँ मलाई ठिक लाग्यो। अब यसलाई चाहिँ नेपाल चाहिँ म यसको बिउ भए नि, बेर्ना भए नि होइन, कलमी लग्यो भने त धेरै राम्रो हुन्छ होला, तर कलमी लानु पाउँछ पाउँदैन त्यो त थाहा छैन है। म चाहिँ यसको चाहिँ नभए पनि बिजु चाहिँ यसको बिया पनि फेरि ठुलो हुँदैन, मसिनै हुन्छ। त्यो बिया चाहिँ म लिएर जाने मेरो चाहिँ सोच हो है। तर अब पछि जाने बेलामा के हुन्छ अहिले त होइन। तर हेर्नु होला यस्तो यो चाहिँ यहाँहरूलाई दुई झुप्पा चाहिँ रामबुतान, दुई झुप्पा चाहिँ यहाँहरूलाई यत्रो चाहिँ एक अँगालै छ क्या। यो चाहिँ एकदम सही लाग्यो कि मलाई यो चाहिँ। अनि यहाँ हेर्नु होला, यहाँ चाहिँ पाकेको छ, अलिक पाकेको छ यहाँ चाहिँ। यहाँ हेर्नु होला कति राम्रो छ त यो। यसलाई चाहिँ नेपालमा लगेर रोप्नै पर्छ, यसलाई नेपालभरि फैलाउनुपर्छ यो चाहिँ जस्तो लाग्छ है, किनकि नेपालमा हाम्रो छैन नि त है। यहाँ हेर्नु होला है, यस्तो एकदम राम्रो क्या यो चाहिँ। मलाई चाहिँ यो एकदम ठिक लाग्यो। बोट पनि फेरि एकदम ठुलो हुने रहेछ क्या यसको चाहिँ, डाँडा काँडै ढाक्ने खालको बोट पनि यति ठुलो छ त। यो बाटोमा ऊ पर बाटोमा छ है बोट चाहिँ, यहाँ चाहिँ हाँगा आएर चाहिँ यहाँ बसिरहेको छ कि यस्तो छ है। यो चाहिँ मलाई चाहिँ एकदम ठिक लाग्यो। यो अझै पाकेपछि म तपाईँहरूलाई एकचोटि देखाउनेवाला छु है। बाँदरले राखिदियो भने फेरि बाँदरले यहाँ डेन्जर हो, बाँदरको एट्याक चाहिँ डर छ। तर यहाँको मलाई चाहिँ एकदम मन परेको चाहिँ यो चाहिँ यही हो फल। यो चाहिँ म नेपाल जसरी पनि नेपालमा चाहिँ मैले देखाएको छैन यो नेपालमा हुन्छ कि हुँदैन। यो नेपालमा चाहिँ यस्तो खालको काँडावाला चाहिँ कटुस हुन्छ होइन, तर यो चाहिँ कटुस चाहिँ होइन है। यो काँडा चाहिँ हुन्छ तर नरम खालको हुन्छ।
यहाँ हेर्नु होला, यस्तो राम्रो छ कि राम्बुतान भन्छ यसको नाम चाहिँ, तर यो धेरै राम्रो हो। यो चाहिँ फलाइ पनि यति फल्छ कि आमामा, यस्तो फलाइ त मैले अरू फलहरू पनि देखाएको छैन हौ। तर मलेसियामा प्रायः फलफुल त फल्दो नि रहेछ, मैले धेरै देखिसकेको छु है। तर पनि यो चाहिँ मलाई मन परेको, खाँदा पनि गुलियो। हेर्नु होला कस्तो राम्रो छ त। यहाँ हेर्नु होला, हेर्दै मजा के, म यसलाई खानुभन्दा पनि हेर्नु बढी मन पर्ला छ क्या। हेर्नु होला, यो रातो छ, भर्खर रातो हुँदैछ, यो एकदम रातो हुन्छ, टोटली फुल रातो हुँदाखेरि चाहिँ एकदम दामी हुन्छ। तर यो अहिले खायो भने पनि गुलियो त गुलियो छ, तर अहिले चाहिँ के खाने होइन। यहाँ हेर्नु होला, म बोर्डमै छु। ए यस्तो यस्तो फल छ क्या यो, एक झुप्पामा। यहाँ हेर्नु होला कति फलेको छ, एक झुप्पा है यो, एक झुप्पामा यत्रो फल्छ। अनि हेर्नु होला, यो चाहिँ नेपालमा लगेर रोप्नु पाइयो भने चाहिँ यसको चाहिँ धेरै खतरा हुनेवाला छ। नेपालमा पनि लिएर चाहिँ यो जाने हो म। हेर्नु होला, यस्तो दामी छ है, खतरा छैन त यो। यो चाहिँ मलाई एकदम खतरा लागेको। अब यसलाई नेपालमा कसरी लैजाने भन्ने कुरो चाहिँ भइरहेछ मैले चाहिँ। तर यसको म बिरुवा चाहिँ लानु सकिँदैन होला, यसको बिउ चाहिँ लिएर चाहिँ गइन्छ। यो उम्रिन्छ, उम्रिँदो रहेछ। मैले खाएर पनि उमारी पनि सकेको छु, टेस्ट गरिसकेको। उम्रेको चाहिँ अलिक ढिलो फल्छ होला है। यहाँ हेर्नु होला, यति राम्रो छ है। यो पाक्दाखेरि रातो हुन्छ, पहेँलो खालको पनि हुन्छ, तर रातो खालको चाहिँ धेरै हेर्नमा पनि मजा आउँछ कि। अब म तपाईँलाई यता यसको बोर्ड देखाउँदैछु है त। हेर्नु होला है, यस्तो झुप्पामा के यस्तो दामी हुन्छ, लटरम्मै फल्या हुन्छ। यहाँ हेर्नु होला है, कस्तो दामी छ त है। फलाइ चाहिँ यस्तो हो क्या, यो फलाइ। यहाँ हेर्नु होला है, कति राम्रो छ है। यहाँ हेर्नु होला, बोटैभरि यस्तो हुन्छ। यसको बोट त कत्रो छ चाहिँ, उता रोडबाट आएको छ। यो चाहिँ बाँदरले खान्छ भनेर उहाँ चाइना बाजे छ कि यहाँ, उहाँले जाल पनि हानेको छ, केही गरेर सक्दैन बाँदरलाई। यहाँ हेर्नु होला, उतातिर यस्तो फलाएको छ कि यो चाहिँ। तर यसको फेद चाहिँ फेरि यहाँ, फेद चाहिँ यहाँ हेर्नुलाई उहाँ छ, रोडमा छ है। तर यहाँ हेर्नुलाई ठुलो बोट चाहिँ हुन्छ क्या। तर यहाँ चाहिँ बाँदरले खाएर यहाँ पासो हालेको छु मैले भनेर यस्तो खालको पासो हालिरहेको छ क्या, बाँस लगाएर। बाँदर तर्साउनु अरे, बाँदर के तर्सिन्थ्यो यस्तोमा। यहाँ हेर्नु होला है, यस्तो राम्रो छ कि फलेको छ कि, पाकिरहेको छ, फलेको छ भने पनि पाकिरहेको छ है। यस्तो दामी फलेको छ कि, पाकेको छ कि। फलाइ पनि डेन्जर हो यो। यस्तो खालको फल त मैले यो चाहिँ मलाई एकदम मन पर्यो। फल हो लिचीभन्दा राम्रो। लिची पहिला मन पर्थ्यो भने अहिले यो देखेपछि चाहिँ मलाई यो मन लाग्न थाल्यो क्या। हेर्नु होला कति राम्रो छ त होइन। राम्बुतान भन्छ यो, मलेसियामा बस्ने सबैलाई थाहा हुन्छ। एउटा झुप्पामा हेर्नु होला है, यो नर्मली झुप्पा हो नि, फेरि गुलियो चाहिँ लास्टै हुन्छ। यो भर्खर पाक्दै चाहिँ छ, यो पुरै पाकिसकेको छैन। यो पाकेपछि चाहिँ एकदम खान लायक हुन्छ। यहाँ हेर्नु होला, ए कस्तो हेर्दा चाहिँ राम्रो छ, हेर्दा पनि राम्रो क्या, एकदम राम्रो खालको रम्बुतान फल हो यो। यो चाहिँ नेपालमा लगेर चाहिँ रोप्ने मेरो चाहिँ सपना हो। हेर्नु होला, एउटा झुप्पामा यत्रो फल छ। यो फेरि यसरी ट्याक ट्याक टिप्ने होइन, यहाँ नजिक यहाँ काटिदिने हो ट्याक्कै। यो पछि यो यसरी टिप्यो भने पनि हुन्छ, तर यसरी टिपेपछि यो पनि मर्छ, लास्टमा कामै नहुने रहेछ। त्यही भएर चाहिँ यो यहाँ डाँठमा चाहिँ काटेपछि यो झुप्पै बेच्ने हो। अनि यो पनि यहाँ यसरी नै काट्ने हो, यहाँ तल नटिप्ने, यहाँ ट्याक्क काट्ने। अनि काट्दाखेरि त्यस्तो गर्नु पर्दो रहेछ क्या। अनि त्यस्तो भएपछि चाहिँ यो पछि यो टिपिसक्दा, यो टिपिसक्नु साथै यो मरिहाल्छ, यहाँसम्म मरिहाल्दो रहेछ क्या। लिची जस्तै हो, सेम एकै खालको हुन्छ। यहाँ हेर्नु होला, आमामा, एउटा झुप्पामा हेर्नु होला यत्रो हुन्छ, यत्रो फल्छ यी। भनेपछि यो एकदम मलाई चाहिँ मन परेको। हेर्नु होला है, एकदम राम्रो छ। मेरो यो एरियामा चाहिँ, मलेसिया एरियामा चाहिँ यस्तो खतरा खतरा फल्छ है। यहाँ हेर्नु होला है, यहाँ कठ्यौरी पनि छ है फेरि साथीभाइहरू, कठ्यौरी पनि पाइन्छ है यहीँ, कठ्यौरी पनि छ यहाँ। अनि कठ्यौरी छ, यो लहरे आँपहरू है। यहाँ चाहिँ यो टिउरी चाहिँ नेपालमा पनि हुन्छ है, फेरि टिउरी हुन्छ हेर्नु होला। यो चाइना बाको घर है फेरि यो। यहाँ हेर्नु होला, उहाँ चाइना बाले एकदम यहाँ ऊहरू पनि फलाएको छ, खुर्सानीहरू पनि। यो नेपालमा पाइने यो के अरे बेसार, यहाँ हरेक चिज लाएको छ बुढोले। बुढो एक्लै बस्छ चाइना बा है यहाँ। अनि उहाँको छोराछोरी चाहिँ फेरि विदेशमै छ, विदेशमै पढ्छ रहेछ। उहाँ चाहिँ एक्लै हो। अनि उहाँ ए के छ भन्छ, हामी काठमाडौँ पनि गएको रहेछ उहाँ बा चाहिँ फेरि चाइनामा। अनि उहाँले चाहिँ माछाको बच्चाहरू चाहिँ धेरै पाल्नुहुन्छ, माछाको सोखिन हुनुहुँदो रहेछ उहाँ चाहिँ है। यस्तो छ कि खतरा छ यो चाहिँ, मलाई चाहिँ दामी लागेको है साथीभाइ। यो चाहिँ हेर्नु होला एकदम खतरा छ। यो चाहिँ नेपालमा जसरी भए पनि लगेरै जानु छ मैले चाहिँ, हेर्नु होला है। यसलाई चाहिँ म नेपालमा लगेर उमारेर फल्छ फल्दैन त्यो त थाहा छैन, उम्रिन त उम्रिहाल्छ, तर यसलाई म नेपाल चाहिँ लग्ने जसरी भए पनि विचार चाहिँ छ। यहाँहरूलाई यत्रो ठुल्ठुलो झुप्पा छ है, हेर्दै रहर लाग्दो। यो मात्रै होइन, अरू फलफुलहरू पनि यहाँ मलेसियामा धेरै छ, राम्रो खालको, एकदम राम्रो लाग्यो यो चाहिँ मलाई। फेरि यसरी खाइदिनु पनि हुन्छ त, यो खाइदिनु हुँदैन कि, यो बोक्रा छ कि यो पाक्दाखेरि, तर गुल्ले त गुल्ले छ है अहिले पनि, यहाँ धेरै गुल्ले हुन्छ है यो चाहिँ। फेरि म त यस्तै हो, मेरो एरियामा चाहिँ यो मेरो ड्युटी गर्ने एरियाको गाउँ हो क्या, यतातिर म सबैको घरतिर प्रायः जसो पसिरहेको हुन्छु, बोलिरहेको हुन्छु है। अब भाषा त फुल आउँदैन, त्यही पनि ए यता त्यता गरेपछि भइहाल्छ होइन। अनि यहाँ हेर्नु होला उहाँले चाहिँ यहाँ तिते करेलाहरू लगाउनु मात्रै भएको छ है, पाकिरहेछ, खानु चाहिँ भएको छैन, उहाँको खाने सोच छैन। यहाँ हेर्नु होला है यो पाकिरहेछ। उहाँले चाहिँ बोडी पनि यहाँ, यो चाहिँ मिटरे बोडी भन्छ है, हेर्नु होला है उहाँले लाउनु भएको छ है। उहाँ चाहिँ एकदम मेहनती हुनुहुन्छ है। अनि अम्बा सम्बा छ यहाँ, आएर खा भन्छ मलाई, म खै के खानु। यहाँ हेर्नु होला है अम्बा पनि फलिरहेको छ यहाँ एकदम। उहाँ एक्लै बस्नुहुन्छ क्या यो घरमा चाहिँ, यत्रो ठुलो घर छ, धनीमनीहरू त्यस्तै हो है, यत्रो ठुलो घर छ, एकजना बस्छ। हामी नेपालमा एउटा घर बनाउनु सकिन्न है, उहाँहरूको घर टन्न छ, कता कता छ, जताततै छ घर है। एउटा घरमा एकजना बस्नुहुन्छ उहाँहरू चाहिँ फेरि यस्तो हुन्छ है साथीभाइहरू। सबभन्दा चाहिँ यस्तै छ जिन्दगी। यो रम्बुतान चाहिँ नेपाल लिएर जानैपर्छ अवस्था छ यहाँ हेर्नु होला। ल है त आजको लागि यो मेरो भिडियो भनेको चाहिँ यहाँ मैले यो देखेर चाहिँ बनाउनु खोजेको है। यो भिडियो मेरो चाहिँ आज चाहिँ यतिकैमा बिदा भन्दै आजको मेरो भ्लग चाहिँ आज यतिकैमा सकियो त साथीभाइहरू। धन्यवाद।